छ।
मरदको
ए, गर्नु हुँदैन।
राम पनि छ।
हेलो, गुड मर्निङ सबैजनालाई, स्वागत छ हाम्रो च्यानल चिटु भ्लगमा। र आज चाहिँ हामीले नि यो घडीले झुक्कायो। बोजू सुन नि, 5 बजी भनेर चाहिँ सुतिरहेको थिएँ होइन, ब्याट्री डाउन भएको रहेछ। फोनमा हेरेको त 7 बजिसकेसकेछ।
अनि
र त आज ढिलो भयो उठ्नु नै। न म अघि उठ्थेँ नि त, 5 बजी भनेर चाहिँ सुतिरहेको थिएँ, एकछिन सुत्छु भन्दै सुमित र म चाहिँ नि, भरे त फोन मागेँ नि त मैले, हेरेको त 7 पो बजिरहेको रहेछ, 7:07 पो भइरहेको रहेछ।
ब्याट्री सकेको?
ब्याट्री सकेछ।
के थियो सकेको?
होइन, यो उयसको ब्याट्री थियो नि त, गाडीको ब्याट्री थियो नि त नानीको कि।
ए।
मैले राखेको थिएँ नि, त्यही युज गरिदिएको नि त, नयाँ ब्याट्री ल्याउनु बेला। ए सर चाहिँ बिहान बिहानै घुम्नु जाउँ भन्छ। से गुड मर्निङ भाइ, छिटो छिटो, से गुड मर्निङ।
भाइ।
खाइ ल भनिदेऊ न, खाइ ल भनिदेऊ न। ऊ चाहिँ बिहान बिहानै बाहिर जाउँ भन्दैछ कि, अन्त त्यही भएर यो बोजूले चिउरा दिँदैछ। सुमित चाहिँ अघि नै गयो। अन्त यी यहाँ यस्तो भइरहेछ रुम चाहिँ, भर्खर यहाँनिर उयो गरेँ, ओछ्यान चाहिँ मिलाएँ। अब यताको गर्नुपर्ने छ। मेन थिङ चाहिँ यी एक क्लास भाँडा छ यहाँनिर, प्लस पानी पनि आएको छैन हो। खाना पनि बसाएकै छुइनँ आज चाहिँ। अब पानी डोरी मागेर चाहिँ सब गर्नुपर्ने छ। आज त सुमितले पनि नसकाइकन गयो, आजदेखि छिटो जान्छु, सधैँ 9 बजी जाँदै थियो, आजदेखि छिटो जान्छु भनेर ऊ चाहिँ लाग्यो। चिया मात्रै खाएर अहिले दिउँसो आउँछ होला, किनभने दिउँसो नानीसँग बस्नु पनि टाइमिङ अलिक मिलेन नि त, बोजूलाई अलिक साह्रै पऱ्यो। अन्त सधैँ चाहिँ 9 बजी गएर चाहिँ एकैचोटि बेलुका आउँथ्यो नि त ऊ। अन्त त्यसको अगाडि चाहिँ ऊ बिहान गएर चाहिँ दिउँसो 1 बजी 2 बजी आउँथ्यो नि त। अनि त्यसो गऱ्यो भने चाहिँ म पनि 11, 11:30, 12 बजीतिर निस्किन्थेँ, अनि टाइमिङ मिल्थेन नानीसँग बस्नुको लागि। सो त्यही आजदेखि चाहिँ फेरि त्यही रुटिन फलो गर्दैछौँ। अब म चाहिँ पानी डोरी मागेर चाहिँ यो मेस सफा गर्छु, त्यहाँदेखि मात्रै खाना बनाउँछु। आज खाना ढिलो पाक्छ है बोजू। ल अहिले दिउँसो के हुँदो रहेछ है, अहिले दिउँसो भेटौँ है। हस् त भनिदेऊ न भाइ, हस् त भनिदेऊ न खै, हस् त। गुड, बाई बाई गरिदेऊ। अहिले भेटौँ ल भनिदेऊ।
हामी चाहिँ यहाँ राई गाउँ राङ्कामा गएको थियो खाजा खानुको लागि। अन्त यहाँनिर दिदी चाहिँ वासरुम गइरहेको छ।
यहाँनिर चाहिँ यो राई गाउँ के भन्छ माङखिमको छेउमा छ। सानो होला नि त। यहाँ जाँदा जाँदै यो के हो फक्सल्यान्डको त्यहाँ है। यहाँनिर चाहिँ घोडा बिसाजीले खच्चर घोडा हो कि खच्चर हो?
घोडै होला। अबि नआउ नआउ यता।
अलि सानो है।
लुत्तिन लुत्तिँदैछ।
सानै होला हौ, त्यो बाछाहरू जस्तै नि।
बच्चै होला।
हामी चाहिँ खाजा खाएर चाहिँ लागेको अब अप्पर लुइङ जानु है। पुटुस पुटुस भएर सुपारी खाने न मान्छे पनि खाइरहेको छ।
म राङ्का राङ्कामा छु।
त्यो तपाईँले भनेको आडु देखेँ जस्तो लाग्यो। आडु तपाईँले भनेको आडु हो कि टमाटर हो?
के अरे, राङ्काबाट निस्किँदैछ हो।
हामी चाहिँ लागेको अब अप्पर लुइङ। कस्तो भुँडी नै पनि कस्तो भयो।
कहाँ छ तिमी? छिटो आयो?
ए बोजू भरे आएको थियो यहाँनिर। यो चाहिँ दामी। आज चाहिँ फेरि दिदीले मकै खानु ल्याइरहेको छ। दिदीले चाहिँ डल्लेसँग टोकिरहेछ त्यहाँनिर। पिरो छ, ढले पुरा खेदायो। बाजे बोजूले यो रानीपुल जिरोमा पोल्नु हुँदै रहेछ। मेरो चाहिँ यहाँनिर छ।
मेरो त मुखै खल्लो भइरहेको रहेछ। अरू मकै खाने चाहिँ मलाई यताले बानी गराइसकेँ, खान्दिनँ भन्दा भन्दै पनि।
A few moments later.
र नमस्ते मेरो तर्फबाट। म चाहिँ भर्खर आइपुगेको, आज अलिक ढिलो आइभयो हो। आउने बित्तिकै अब फेरि काम अरे हो, आइपुगेको छैन घरमा, राम्रोसँगले चिया खानु दिएको छैन हो। चिया पनि कप यहाँ डल्लै छ यी हो, जाकी झाजाकी जा कहाँ जा अरे।
गर्नु पऱ्यो नि अन्त। बिहान म कस्तो हतार गरेर चाहिँ भाँडा धोइधाइ लुगा धोइधाइ बिहान आधी धोएको पो मैले।
लुगा चाहिँ हेर्नुहोस् यहाँ, यी यति चाहिँ थाप राखिदिएको रहेछ मेरो लागि हो। यस्तो छ, बुढा थाकेर आउँछ भन्ने छैन।
ए म चाहिँ गेम खेलिरहेको छु यहाँ।
त्यो चाहिँ आइपुगेँ आज, राम्रै भयो दिन है। अन्त भाइ बाहिर गएको छ बोजूले लिएर ऊ तल। मौसम पनि अच्छै छ, शीतलै छ है। अन्त म्याडम चाहिँ खाना पकाउने अरे, खाना बनाउने कि भाँडा लुगा धुने भन्दै थियो नि मलाई। अन्त म चाहिँ आज चाहिँ अलिक भात पकाउने खाना पकाउने मुडमा छुइनँ, लुगा धुने मुडमा छु। लुगा धुने म चाहिँ के भन्नु छ,
मैले बिहान स्टक लुगा धोएर गएको।
आन्टीले भन्दै थियो नि, के भन्दै थियो भन्दा त आन्टीले, बुहारी एक्लै ए भाइ छैन अन्त आज त साह्रो पर्दो रहेछ नि, भाइ छैन अन्त भाइ छिटो निस्क्यो।
के भन्नु
आज चाहिँ म छिटो निस्केको थिएँ नि त, बिहानै निस्केको थिएँ नि त म। अन्त साह्रै अल्छी भयो त, अल्छी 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 लाग्थ्यो, दिउँसो पनि अल्छी लाग्थ्यो हो। आज मन्डे भनेर चाहिँ नयाँ आज मन्डे हो, न्यु डे। आजदेखि चाहिँ म एकदम खट्छु भनेको। अन्त आन्टीले चाहिँ भन्दै थियो साह्रो पऱ्यो अरे म नहुँदाखेरि चाहिँ एक्लै एक।
कस्तो साह्रो पर्यो अन्त, एक ग्लास लुगा होइन साह्रो पर्ने थिएन, किनभने म सबै बेलुकै म्यानेज गरेर चाहिँ बिहानको लागि म्यानेज गरेर सुतेको हुन्छु नि त। हिजो चाहिँ यति भाँडा हो, आमामा लुगा एक रास पानी आयो, त्यही माथि आज घडीले पनि धोका दियो।
घडीको कहानी चाहिँ के भन्छ म चाहिँ ए हो ए रोजिकाले भनिहालेछ कहानी।
मैले बिहानै भनेको छु घडीको कहानी।
म चाहिँ सुतिरहेको थिएँ, यसो बाहिर खिड्कीमा हेर्दा उज्यालो भइसक्यो थियो, फेरि घडी हेर्छु त घडी त 4 4:30 मात्रै भइरहेको थियो बिहान हो। अन्त फेरि एकछिनमा अलार्म लाग्दा त सक्ट हो मान्छेमा, अलार्म लगाएर सुतेको थिएँ नि त। अन्त त्यही हो, बोजूले त्यसै भन्दै थियो, भाइ नहुँदाखेरि त साह्रो पऱ्यो साह्रो पऱ्यो, बुहारी एक्लै भाँडा धुनु कि लुगा धुनु कि खाना पकाउनु कि,
नानीले च्याङ च्याङ गर्छ त्यस्तै।
नानीले च्याङच्याङ गर्छ त्यस्तै भन्दै थियो हो।
आज चाहिँ फेरि म छिटो पनि जानु पऱ्यो।
केही छैन, कोही कोही बेला त्यसै गर्नुपर्छ, एक्सपिरियन्स गेन हुन्छ है।
अन्त आज मसँग चाहिँ एउटा इन्सिडेन्ट पनि भयो। इन्सिडेन्ट चाहिँ के भयो भन्दाखेरि रानीपुल जिरोमा चाहिँ उयो के रानीपुल जिरो भन्छ रहेछ ल त्यसलाई चाहिँ।
रानीपुल जिरो होइन मार्तम। ए अँ,
रानीपुल जिरोमा चाहिँ मकैपोली खाने जग्गा छ नि त, त्यहाँनिर चाहिँ के भन्छ म चाहिँ मकै खाइसकेर चाहिँ रोडपट्टि फर्केर बसिरहेको थिएँ। दिदी चाहिँ पछाडि खानु हुँदै थियो त अरू पनि गफ गरिरहेको थियो। त्यतिखेर चाहिँ एउटा केटी आयो, राम्रै थियो केटी, मैले हेरिरहेको थिएँ। अन्त म चाहिँ मेरो आज नेटवर्कै आएन फोनमा पनि त, आज नेटवर्क इस्यु नै थियो होला, नेटवर्क मिलाउँदै घोप्टो परेर बसिरहेको थिएँ। अचानकमा त्यो केटीले चाहिँ मलाई सुन्नुहोस् न भन्दै भने होइन, अन्त हजुर भन्दै भने। अन्त अब त्यो स्ट्रेन्जर्सले चाहिँ अचानकमा त्यसो भन्दाखेरि म पनि सक भएँ नि, मलाई केही भयो भने हेरिदिनुहोस् ल भन्दै भन्यो। अनुहारमा हेरेँ मैले त्यो केटीको, अन्त हजुर भन्दै भने। अनि त्यसो भन्दाखेरि चाहिँ मलाई केही भयो भने हेरिदिनुहोस् न ल मतलब भन्दै भनेको त, अन्त पुलिस बोलाइदिनुहोस् न ल भन्दै भन्यो। अब म साइको लाग्यो होइन, अब अहिले कस्तो छ केटाकेटीहरू होइन, जेसुकै खाएर अब के के गरिरहेको हुन्छ नि त, साइको लाग्यो भरे गाडी के भन्छ रोडमा गएर स्वाट्टै कुदिदियो भने त गयो त। त्यहाँदेखि म कुदेर गाडीमा गएर बसेँ।
कस्तो जिम्मेवारी आएन टाउकोमा है।
त्यही त, कस्तो खालको मान्छे।
र यति नै, यति भन्दै अहिले भरे अब इभिनिङ अब रात डिनर गरेर भेटौँ ल। म चाहिँ गएको लुगा धुनु।
अहिले चाहिँ हामीहरू सबै काम सकेर बाहिर म चाहिँ यता छौँ, खानासाना खायो। सुमितहरू भाँडा धुँदैछ, सुमित र बोजू उता किचनमा गर्दैछ, म चाहिँ भाइलाई यता लिएर आएको। भाइ ममम खायो? खानुभयो ममम? मम खानुभयो? छिटोले मम खायो? भाइको नाक कहाँ छ? नाक तल।
भाइ स्यातो कसरी दिन्छ अरे? स्यातो स्यातो गाडी पो चलाउँदैछ।
अलल्लियो त भाइ त।
यसो गर्दै स्यातो ओइ।
हावा कुरा नगर भन्दैन भाइ अघि।
अन्त आजको लागि चाहिँ यति नै गाइस। के गर्छ? ए चाहिँ मेरो नि के गर्छ गर्छ यहाँ घुँडा।
तिम्रो घुँडा छिटिरहेको छ नि त।
के?
मरदको मरदको हो नि त।
अब टोक्छ। ए, ए। ए ए, गर्नु हुँदैन।
रात पनि
अन्त आजको लागि चाहिँ यति नै। आ, भाइ टोक्नु। See you in next vlog.
छैन, केही छैन, के को मार्नु?
अन्त हाम्रो भिडियोलाई माया दिनुहोस् है, लाइक सेयर कमेन्ट गरिदिनुहोस्। Bye bye, say bye bye पकाइदिनुहोस्।